नमस्कार, एभेन्युज खबरको विशेष संवाद श्रृङ्खला पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। पावर भ्युजमा आज हामीले नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई निम्ताएका छौँ। नेपाली राजनीतिमा हमेसा निर्णायक भूमिकामा रहने नेपाली कंग्रेस र त्यही नेपाली कंग्रेसभित्रका निर्णायक र बौद्धिक नेता रामचन्द्र पौडेलसँग आज हामी पछिल्लो राजनीतिक परिस्थितिका विषयमा संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिले जुन प्रकारको राजनीतिक अव्यवस्था देखिँदैछ, दलहरूका बीचमा विश्वासको सङ्कट देखिया छ प्रतिपक्षी र सत्तापक्षीका बीचमा, तपाईँ के गरिरहनु भएको छ?
अब यो अलिकति अप्ठ्यारो परिस्थिति नै बनिरहेको छ अझै पनि। अब मैले चाहिँ अब यसरी अप्ठ्यारोतिर नजाउँ, सजिलो बनाउनेतिर लागौँ भने हो। किनभनेदेखि संविधान जारी गऱ्यौँ, अब त्यसलाई कार्यान्वयनमा ल्याउन चुनावहरू सम्पन्न हुनु पर्यो, चुनाव गर्ने वातावरण बन्नु पर्यो देशमा। चुनाव गर्ने वातावरण बनाउँदा के के गर्नुपर्छ भन्ने कुरा सबैले अलि कुल्ली सोचेर गरिदिया भएदेखि, अब एउटै लक्ष्यमा सबैको ध्यान केन्द्रित भएको भएदेखि यो झमेला आउँथेन। अब यो आफ्नो आफ्नो किसिमले अगाडि बढ्दै जाँदा यो अलिकति झन् कम्प्लिकेसन बढ्यो। अब खास गरिकन सत्तापक्ष र प्रतिपक्षको बिचमा तनाव भइरहेको छ सदनमा। बाहिर पनि उता जनताहरू पनि जुन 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 जिल्लाको चाहिँ नि फेरि यता सीमाङ्कनलाई फेरबदल गर्ने भने हो, त्यहाँ पनि असन्तुष्टि देखिरहेको छ। अब उता तराईलाई अब एउटा चाहिँ नि उनीहरूको अपेक्षा एक किसिमको छ। यो सबै कुरा नमिल्दाखेरिमा अहिले
यो असजिलो बढी कसले सृजना गरिरहेछ, सरकारले कि
अब यसैलाई दोष दिनुभन्दा प्रतिपक्षले पनि अलिकति संयमता अपनाएको भए हुन्थ्यो। अब सरकारको पनि मेरो एउटा कुरा के भनाइ थियो भने अलि अलि गृह कार्य गरौँ, अलि अन्तर्क्रिया गरेर अलि कुरा फाँडिएर अलि चाहिँ माझिएर जाउँ। अब एमालेसँग राखौँ कुरा कि कसरी हो त निकास, के गरेर हो त चुनाव हुने, सहज वातावरण कसरी बनाउने। अब त हामीले नै हो नि संविधान जारी गरे, संविधान जारी गरेको शक्तिहरूले संविधानलाई कार्यान्वयन गर्ने कुरा त हामी सबै समान रूपमा गम्भीर हुनु पर्यो भनेर अलि पर्खिदिया भएदेखि सायद उहाँहरूलाई नै अप्ठ्यारो पर्थ्यो होला। प्रस्ताव गइहाल्यो, त्यसपछि विरोध गर्न सजिलो भयो होइन।
तपाईँको भनाइ सरकारले चाहिँ प्रतिपक्षसँग जुन प्रकारको संवाद गर्नु पर्थ्यो, जुन प्रकारको धैर्यता देखाउनु पर्थ्यो, कमी भयो?
संवाद चाहिँ नि सरकारले गर्दै गरेन भन्ने कुरा होइन, तर उताबाट चाहिँ नि अब सत्ताबाट अलिकति बाहिर पारिएको त्यो मानसिकता त थिँदै थियो। अब त्यस बेलामा अलिकति त्यो मनोदशालाई पनि विचार गरेर अलि पर्खेर ल के गर्ने हो, अब त मिलाउनु पर्यो नि भन्ने कुरामा अलि धैर्य दुई चार दिन राख्न सकेदेखि यति झमेला हुन्थेन कि भन्ने मलाई लाग्यो हो।
पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा सत्ता सहयात्री दल नेपाली कंग्रेस र त्यसको वरिष्ठ नेता रामचन्द्र पौडेलसँग चाहिँ यो संशोधन प्रस्तावमा कति छलफल गर्नुभयो?
खै अब हाम्रो पार्टीका केही साथीहरूले सुनाउनलाई यस्तो यस्तो गर्दैछौँ भन्ने खालको कुरा सामान्य रूपमा भन्नुभएको थियो। म जापान जानुभन्दा अगाडि मैले त्यही भनेको थिएँ, अलि गहिराईमा अलि अन्तर्क्रिया सरोकारवालाहरूलाई पनि एकपल्ट राखेर अब कसरी मिलाउने त, यस्तो अप्ठ्यारो पर्यो भनेर भनौँ। अब एमालेलाई पनि फेरि भनौँ, किन के गर्ने त अब ल भन्नुहोस्, के चुनाव चाहिँ नगरेर बस्ने भनेर अलि पर्खाउँ कि दुई चार दिन र भन्या हो होइन। तर अब भइहाल्यो, प्रस्ताव गइसक्यो।
भनेको तपाईँसँग पनि पुष्पकमल दाहालले पर्याप्त छलफल गर्नु भएको रहेछ। तपाईँ आफैले पनि दलका अन्य नेतासँग सुन्न पर्ने अवस्था भनेपछि त कि पार्टीभित्रको तपाईँलाई प्रतिपक्षी भनेर नसुना हो कि
अब प्रतिपक्षी र सत्तापक्षी भन्दा पनि अब काङ्ग्रेसको अलिकति मिटिङले विधिवत रूपमा यो अलिक जटिल प्रश्न भएको हुनाले पार्टीको केन्द्रीय समिति फुल कोरम बसेर छलफल त भएन होइन। अनौपचारिक कुरा यस्तो यस्तो हुँदैछ है भन्ने सूचना चाहिँ नि जानकारी साथीहरूले गराउनु भएकै हो। त्यसलाई न मैले
होइन? तर नेपाली कंग्रेसभित्र तपाईँ आजको दिनमा त निर्वाचनमा सभापतिको निर्वाचन हार्नुभयो, त्यो एउटा पाटो भयो, तर वरीयताको हिसाबले पनि तपाईँ दोस्रो नेता हो।
निर्णय क्षमताका हिसाबले, बौद्धिकताका हिसाबले पनि कङ्ग्रेसभित्र निर्णय दिने नेता हो। तपाईँसँग पार्टी सभापतिले छलफलै नगरिकन केन्द्रीय समिति बैठक त बोलाउनु भएन। तपाईँ जापानमै भएको भए पनि आजको दिन त विश्व एउटै गाउँ जस्तो छ, सञ्चार संवाद त हुन सक्छ, तपाईँसँग त्यति त भए देखिएन।
अब यसमा एउटा कुरो अब कसरी चाहिँ नि एउटा भ्रममा पर्या पनि मलाई लाग्छ भने यो कन्सेप्ट अहिले जो आएको छ नि यो नयाँ चाहिँ होइन, यति कुरामा म अनेस्ट हुनुपर्छ। यो पहिले पनि एकपटक यो अवधारणा आएको थियो, त्यो अवधारणा नआएको होइन, तर के भनेदेखि पहिल्यै भएको भएदेखि एउटा मानसिकता जनताले बनाउँथे, त्यतिखेर त्यस्तो विरोध भएको थिएन, त्यस्तो विरोध चाहिँ त्यसको आएको होइन।
5 नम्बर प्रदेशको सम्बन्धमा
यस्तो प्रदेश बन्दैछ भन्दाखेरिमा त्यसमा यो हुनु हुँदैन भनेर कसैले भने होइन। तर एउटा कुरा चाहिँ थियो त्यतिखेर, यो चाहिँ नि प्युठान र रोल्पा उतै थिए, यता गण्डकीतिर थिएनन्, पाल्पा गुल्मी अर्घाखाँची माथि थियो। अब तर अहिले पछि तल राखिसकेपछि अब तलैतिरको मानसिकता बन्या बेलामा फेरि भएन अरे यता गयो अरे भन्दाखेरिमा मानिसमा त्यो अलिकति असजिलो,
एउटा माइन्डसेट भइसके पछाडि फेरि परिवर्तन गर्न त गाह्रै हुन्छ नि।
फेरि असजिलो भयो र त्यसलाई पोलिटिकल रूपमा, राजनीतिक रूपमा पार्टीले आफ्नो ढङ्गले त्यसलाई अझ बढी बढाउने चढाउने कुरा पनि भइ नै हाल्छ राजनीतिमा। अब त्यो कुराले गर्दा त्यहाँ जनतामा अलि राम्रै असन्तोष त्यो क्षेत्रमा देखिएको छ।
तपाईँले भनेको चाहिँ वरिष्ठ नेताज्यू जति बेला यो तपाईँ संवाद समितिमा हुँदै गरेको छलफलको प्रस्ताव थियो त्यो होइन, त्यसमा नेपाली कङ्ग्रेसको तात्कालीन सभापतिज्यू पनि सहमत हुनुहुन्थ्यो, एमालेको अहिलेको अध्यक्षज्यू पनि सहमत हुनुहुन्थ्यो
र अब यो त्यो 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 हो, एमालेको केपी ओलीजी पनि सहमत हुनुहुन्थ्यो
होइन। तपाईँ 43 जना नेताहरूको हस्ताक्षर थियो भनिन्छ, तर पछाडि संविधान जारी गर्दा त हामीले फरक रूपमा गऱ्यौँ।
थियो। त्यहीँनिर अलिकति असावधानी हो कि अथवा केही साथीहरूको चलाखी हो कि त्यो गर्न हुन्थेन त्यही बेला।
गल्ती त्यति बेला भयो कि गल्ती यति बेला भयो?
गल्ती त्यो बेला फेर्दाखेरिमा वास्तवमा चाहिँ नि अलिकति गल्ती भएकै हो, किनभने जनसङ्ख्याको
तर त्यति बेला त पुष्पकमल दाहाल मधेसी मोर्चाले नमाने हो।
अनुपात पनि विचार गर्नु पर्थ्यो। 4 नम्बर प्रदेशको जनसङ्ख्या त कम छ नि त, होइन? त्यस कारण चाहिँ नि त्यतिखेरै चाहिँ नि अब यतिको सबैलाई स्वीकार्य भएको छ, यसलाई यताउता नगरौँ भनेमा हुन्थ्यो। केही साथीहरूले त्यसलाई चाहिँ तलतिर लैजाउँ भन्ने खालको केही चाहिँ नि आश्वासन तलकालाई दिए जस्तो मलाई लाग्छ।
तपाईँको अब्जेक्सन चाहिँ संविधान जारी गर्दा 5 नम्बर प्रदेशमा पाल्पा गुल्मी अर्घाखाँची जहाँ राखियो त्यहाँ गल्ती भयो।
गर्दाखेरिमा नै अलिकति चाहिँ हो त हो, त्यहाँ चाहिँ पहिले नै त गण्डकीतिर थिए, पोखरातिरै थिए, चित्त बुझाएकै थिए, होइन? फेरि तल लैजाउँ भनेर चाहिँ जो लबिङ भयो नि त्यहाँ केही साथीहरूको बिचमा, त्यतिखेर त्यो नभएको भएदेखि सायद चाहिँ यति प्रब्लम आउँथेन कि। अहिले आइसकेपछि अब मिलाउनु पर्यो भन्दा पहिले गरेका कुरा मानेको थिएँ, अब पनि मान्लान् भन्ने उहाँहरूले सायद मेरो विचारमा चाहिँ प्रचण्डजी र हाम्रो सभापतिले टेकन फर ग्रान्टेड लिया जस्तो लाग्छ मलाई। अब त्यसले गर्दाखेरिमा यो समस्या अहिले फेरि नयाँ रूपमा अलिकति आएको छ। तर अब
तर यति ठुलो निर्णय गर्दा प्रदेश नम्बर 4 मा पौडेलजी, तपाईँ त्यहीँ तपाईँको जन्मथलो हो, निर्वाचन थलो हो, तपाईँलाई सोध्या होला नि 4 नम्बर प्रदेशमा लगिँदैछ यी जिल्ला भनेर,
र खास गरिकन यो प्रदेशमा त मेरो त के भने 4 नम्बर प्रदेशमा पाल्पा गुल्मी अर्घाखाँची हुँदा मलाई त राम्रै लागेको थियो हगि पहिले हो हामी सबै एकै ठाउँ बस्नु पाउँदा हामी पहिलेदेखि पश्चिमाञ्चल एकै ठाउँ हो।
किनभने तनहु, तपाईँ तनहु, म गोर्खा, हाम्रोतिर ती बन्धुहरू आउँछन्।
अब त्यो तलतिरका क्षेत्रहरूलाई अलिकति यहाँको राजनीतिक वातावरण माहौलले अलग प्रदेश बनाउने कुरा आयो, होइन? त्यो बेलामा चाहिँ नि त्यत्तिको सबैले ठिकै छ भने हो। अब अहिले नयाँ परिस्थिति आएपछि अब यो एकपटक मलाई लाग्छ एमालेसँग अलि अझ गृह कार्य जरुरी थियो। अझै पनि म के भन्छु भने सोच्नु त पर्यो नि सबैले, होइन? अझै पनि म एमाले प्रतिपक्षी एमाले पार्टीलाई नै भन्छु कि सल्युसन त हामी सबैले मिलेर खोज्ने हो नि, होइन? समाधान त हामीलाई चाहियो हो। अहिले चाहिँ समाधान बिना विरोधको लागि विरोध मात्रै गरेर बसेर त यसरी त हामी पार लाग्दैनौँ भन्ने मेरो भनाइ हो।
तर यो प्रस्तावको विरोध त प्रतिपक्षी एमाले या नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा मात्रैले गरेका छैनन्। तपाईँकै पार्टीका सभासद र नेता पनि भाषण गर्दै हिँडेका छन्। सत्तापक्षी हो कि काङ्ग्रेस विपक्षी, बुझ्न गाह्रो छ।
यो अब एउटा हेर्नुहोस्, यो स्थानीयतावाद आइहाल्छ सुविधा, होइन? मान्छेमा चाहिँ नि अब मेरो जिल्लाको जनताको मेरो भोट फुत्किन्छ कि भनेर अब त्यो चाहिँ कुरा त स्वाभाविक हो, त्यसलाई अस्वाभाविक भन्न मिल्दैन। तर मेरो त्यति भनाइ हो कि चाहिँ नि सुरुमा अलि एक्सर्साइज भएको भएदेखि यो जटिलतातिर जान्थेन। अब गए पनि अझै पनि म के भन्छु भनेदेखि चाहिँ नि समाधान त खोज्नु पर्यो, निकास त खोज्नै पर्छ। र यसमा तराईको पनि सेन्टिमेन्टलाई बिल्कुलै उपेक्षा गर्दाखेरिमा फेरि अर्को अवस्था आउला, त्यसलाई पनि कसरी सम्बोधन हुन्छ। र खास गरिकन सत्ता पक्ष र प्रतिपक्षले बसेर मैले त के भनेको छु भने सबै कहाँ कहाँ परिमार्जन गर्न सकिन्छ र कहाँ कहाँ कसलाई कन्भिन्स गर्न सकिन्छ, अलि इमान्दार भएर यो तिनवटा पार्टी लाग्नु पर्यो, काङ्ग्रेस, एमाले, माओवादी, तिनवटा जसले संविधान जारी गर्दाको मेन सेयरको दाबी गर्छन्। अब उनीहरूले यसलाई कार्यान्वयन गर्ने कुरामा अब कसरी यसलाई चाहिँ सफल पार्ने र निर्वाचनलाई सहज कसरी बनाउने, त्यो कुरालाई सोच्नु पर्यो। लक्ष्यलाई ध्यानमा राखेर मेरो विचारमा अझै पनि कुरा गर्नु पर्यो। र मैले यतिसम्म पनि भनेको छु भने मेरो एउटा पहिलेदेखिको धारणा हो, यो सहमति सहमति भनिन्छ नि, यो सहमति सत्ताको लागि होइन, व्यवस्थाको लागि सहमति गरौँ। व्यवस्थाको टुङ्गो लगाउनु पर्यो देशमा। आज 70 वर्षदेखि व्यवस्थाको टुङ्गै भएन, त्यसकारण व्यवस्थाको टुङ्गो नभएपछि देशमा राजनीतिक अस्थिरता त्यहीँबाट भयो। त्यसकारण व्यवस्थाको टुङ्गो लगाएर मुलुकमा स्थिरता र शान्ति कायम गरेर विकासमा जाउँ। आज यत्रो बेरोजगारी, यत्रो गरिबी, यो सारा पछौटेपनलाई अब नहटाएर यो त कलङ्क हो 21औं शताब्दीको, यसलाई मेटाउनतिर सबै लागौँ भन्ने कुरा हो। तर अब यो मैले के पनि फेरि पनि भन्न अहिले कम्प्रोमाइज गर्न केसम्म तयार छु भने सत्ताको लागि हो सहमति, के अरे सत्ताको लागि होइन, व्यवस्थाको लागि गर्ने हो सहमति भन्दा भन्दै पनि ठिक छ बाबा, कहीँ कहीँ सत्ताकै लागि पनि सहमति खोज्नुपर्छ भन्ने त्यो पनि विचार गरौँ र यो प्याकेजमा सहमति गरौँ न।
ए तपाईँले भने चाहिँ तपाईँको मनमा एउटा चिजले घर गरेछ होइन, यो अहिले जुन प्रकारको आपत्ति विपत्ति र प्रस्तावको समर्थनमा जुन प्रकारको एउटा सङ्कट देखिँदैछ, यो भित्र सत्ता कहीँ लुक्या छ,
होइन, हेर्नुहोस्, अहिलेसम्मको मेरो अनुभव यता आएर खास गरिकन यो द्वन्द्व शान्ति सम्झौता पछिको दिनमा जहिले मैले नेपालको राजनीतिमा अलिकति आफूलाई बढी उसमा पाएको छु, त्यो मैले मेरो फिलिङ नै, मेरो अनुभूति, मेरो अनुभव के छ भनेदेखि झगडा हुन्छ हुन्छ, मिल्ने बेला गएर सत्तामा गएर मिल्छ होइन।
कहिले पाउने, कसरी पाउने, कसले पाउने।
अनि सत्तामा नमिलेपछि फेरि झगडा अर्कोतिर व्यवस्थाको लागि हुन्छ। त्यसो भएको हुनाले सत्ता पनि एउटा मेन रोल खेल्ने विषय बन्यो होइन।
अहिले चाहिँ सत्ता कहाँनिर प्रधान भएको छ
त्यस कारण चाहिँ मलाई के लाग्छ भने यहाँनिर कहीँ न कहीँ सत्ता छ होइन, कहीँ न कहीँ सत्ता छ भने यो मैमानी ढुङ्ग्रो लुगाउने कुरा नगरौँ हगि। अब एमाले गर्यो भनेर पनि मैले त्यसरी एकैचोटि उहाँलाई एमाले पार्टीलाई आरोप लगाउन खोजेको चाहिँ होइन, लगाउँदिनँ।
भनेको एमाले सत्ताको लागि बार्गेनिङ गरिरहेछ, प्रतिपक्षमा भएको छटपटी।
तर पनि के भने हाम्रो बिचमा मनमुटाव कहाँबाट पैदा हुन्छ, कुन ठाउँबाट हाम्रो मनमुटावको सुरुवात बीजारोपण हुन्छ, त्यो ठाउँलाई पनि हिट गर्नुपर्छ भने गरौँ भनेर मैले चाहिँ नि प्याकेजमा डिल, अहिले मैले प्याकेजमा डिल भनेर अहिले हिजो प्रचण्डजीले प्रधानमन्त्रीजीले पनि बोलेको मैले सुने।
तर अहिले सबभन्दा
अब प्याकेजमै डिल गर्ने हो भने पनि गरौँ होइन, गरेर अरू के के छन् इस्युहरू, एमालेको संवेदनशीलता कहाँनिर हो, यतापट्टि माओवादीको, मधेसवादीको, सबैको संवेदनशीलतालाई हेरेर मिलाएर चाहिँ नि प्याकेजमा डिल गरौँ भन्ने चाहिँ नि अब अरू त उपाय के छ त।
तर काङ्ग्रेस सबभन्दा बढी यो अहिलेको सङ्कट ल्याउन जिम्मेवार छ एमाले नेताहरूको आरोप, खास गरी सुशील कोइरालालाई भद्र सहमति तोड्दै उम्मेद्वार बनाइदिएर केपी ओलीको विरुद्धमा त्यहीँबाट काङ्ग्रेसले चाहिँ अराजकता, यो अस्थिरताको बीजारोपण गर्यो, एमाले नेता यस्तो आरोप लाउँछ।
अब त्यो एमालेको मनमा त्यही हो कुरा, त त्यहीँबाट हो बीजारोपण भएको होइन। त्यो मैले अघि नै भने, तपाईँले भने एउटै कुरा मिल्न आयो। तर मेरो चाहिँ भनाइ त्यहीँनिर थियो के, त्यहीँनिर थियो। सत्तामा अहिले चाहिँ कहिलेकाहीँ त काङ्ग्रेस एमाले मोर्चाबन्दी माओवादी यो मोर्चाबन्दीमा चाहिँ अटल बस्दाखेरिमा उता तल्लो भेग चाहिँ अलि झन्झन टाढा जान लाग्यो। मैले सोचे त त्यो पनि हो, यो टाढा दूरी नबढाउँ, कोही न कोहीले त तिनलाई फुल्याउन अलिक सहमति ल्याउने कोसिस त गर्नु पर्यो।
भूमिका खेल्न पर्यो।
त्यस कारण चाहिँ एमाले चाहिँ बढी रिसाछन् भने पनि काङ्ग्रेसले त थुमथुम्याउनु पर्यो नि त, जिम्मेवारी लिनु पर्यो। त्यस कारण दुइटै एकै स्वर लाएर चाहिँ जहाँसुकै जाऊ भन्न थाल्यौँ भने त मुलुकलाई अनिष्ट होला भन्ने चिन्ता हो हामीलाई त्यतिखेर पनि है। त्यसो भएको हुनाले हामीले चाहिँ एउटा बिचको रोल खेल्या हो। अब हिमाल पहाड तराई मधेस होइन, सबको बिचमा युनिटी कसरी स्थापित गर्ने भन्ने मूल सवालै हो।
आजको त्यो सवालमा काङ्ग्रेसले अलि बढी भूमिका खेल्नलाई, अलिकति नजिक मधेससित हुनलाई पनि अब एमालेसँगबाट चाहिँ नि सत्तामा अलग हुने त्यो रोल खेलेकै हो, यसलाई ढाँट्नुपर्ने यो कुरा।
तपाईहरुले सही मनसायले खेल्नुभयो होला, तर अर्थ के लाग्यो भने जेठ 25 गते 16 बुँदे सहमति गर्दाको जुन स्पिरिट थियो, विजय गच्छेदार पनि सँगै हुनुहुन्थ्यो चार दलको, तपाईहरु सरकार बनाउने क्षणसम्म असो संविधान जारी गरे पछाडि सरकार बनाउने क्षणमा जाँदाखेरिमा तीन दलको एकता त्यही कारणले टुट्यो र सङ्कट सुरु भयो।
अब यो अरू साथीहरूको कुरा त म भन्दिनँ, सुशीलजीले के चाहिँ गर्नुभयो, तर म चाहिँ 16 बुँदे गर्दा म थिएँ खुद रूपमा त्यहाँनिर चाहिँ नि त्यो ल एमालेलाई सरकार त्यो पनि हो कि होइन भन्ने जस्तो कुरा त्यहाँ आयो। मैले त्यतिखेर प्रष्ट भने हो, यो संविधानसित सत्ताको सौदाबाजी नगरौँ है, सत्ताको सौदाबाजी गर्ने संविधानसित म हामीलाई सत्ता पाइन्छ भने संविधान बनाउने नभए नबनाउने हो भन्दाखेरिमा अनि त्यहाँबाट गएर चुपचाप भएर ए ल ल म संविधान बनाऊ भने हो मेरो अगाडि चाहिँ। अब भित्र उहाँहरूले के के गर्नुभयो मलाई थाहा छैन, तर म चाहिँ त्यतिखेर नि प्रष्ट छु है। म चाहिँ तैँले मैले पहिल्यै धोका दिने मैले गरे होइन, मैले आफ्नो कुरा चाहिँ म त्यो 16 बुँदे गर्दा पनि मैले आफ्नो अलग धारणा त्यतिखेरै राखेको थिएँ र पछिसम्म पनि म त्यो धारणामा रहेँ होइन। अब तर जे होस् अब एउटा कुरो हाम्रो बिचमा एउटा अनमन असहज परिस्थिति खास गरिकन यहाँका ठुला पार्टीभित्र भयो होइन।
त्यो चाहिँ काङ्ग्रेसको कारणले भयो।
त्यो ठुला पार्टीभित्र असहज परिस्थिति बनेको एउटा समस्या हो भने यो नबन्दाखेरिमा ठुला पार्टी इन्ट्याक्ट बसेर पनि मधेस जुन रूपमा थियो नि त्यसलाई तराई मधेसलाई चाहिँ नि बिल्कुलै यतापट्टिको मोर्चाबन्दीले त्यसलाई उपेक्षा नै गरेर जाँदाखेरिमा पेलेरै जान सकिने अवस्था थियो त होइन। यो एउटा चाहिँ सवाल छ आज। त्यस कारण चाहिँ उनीहरूलाई पनि नजिक ल्याउने प्रयत्न कसैले गर्नु पर्थ्यो कि थिएन भन्ने कुरा छैन, म अहिले पनि भन्छु।
तपाईँको भनाइ एमाले र माओवादी मिलेर त सरकार बनाइहाले होइन, त्यति बेला काङ्ग्रेस पनि सत्तामा गइदिएको भए त भनेको यो मधेसी मोर्चा जसले 6 महिनासम्म
त्यो बाहिरको बाहिरै त्यो अझ टाढा अझ धकेलिने, हामीलाई चाहिँ सबै मिलेर हामीलाई चाहिँ बाहिर पारे, हामीलाई नजिक आउन दिएनन् भन्ने त्यो चाहिँ नि फिलिङले झन् देशमा अलिकति अप्ठ्यारो परिस्थिति बन्दै जान्थ्यो कि भन्ने चाहिँ
सुशील कोइरालाको नैतिकतालाई नै तपाईँहरूले दाउमा राखिदिएर मधेसी मोर्चालाई माया गर्नुभयो।
नैतिकता त अब उहाँले होइन भन्नुभयो, हामीसँग उहाँले भने के हो भन्दाखेरिमा संस्था इन्स्टिट्युसन, उहाँ शब्द त्यही भन्नुहुन्थ्यो, इन्स्टिट्युसनले गर्ने हो भने अब मैले त पार्टीले निर्णय गर्ने भने हो, पार्टीले निर्णय गर्न मानेन, अब मैले के गर्ने, उहाँको भनाइ चाहिँ त्यही थियो होइन। तर मेरो भनाइ चाहिँ नि अलि बेग्लै हो।
तर त्यति बेला पनि संविधान जारी गरे पछाडि पनि काङ्ग्रेसले किचलो गर्यो, पछाडि फेरि केपी ओली सरकारलाई बिना न्यु आफू सत्तामा 9 महिनापछि जानका लागि अर्को किचलो गरिदियो। यस कारणले संविधान कार्यान्वयन चाहिँ छायामा पर्यो, पछाडि पर्यो र दलका नेताका बीचमा मनमुटाव सृजना भयो। मान्नुहुन्छ?
यो यसै भएर मैले भने यो धैर्य भएन हामीमा। केही समय सत्ता बरु जेसुकै जहाँसुकै जसले जसले गर्छन् गरून्, यो व्यवस्था चाहिँ बनाइहालौँ होइन, व्यवस्थालाई प्रमुखता दिउँ, अब सत्ताको कुरा एकछिन थन्को लागोस् भनेर चित्त बुझाएर बस्न कोही सकेनन् होइन।
काङ्ग्रेसका नेता त झन् सक्दै नसक्ने, 9-9 महिनामा सत्ता जन्माउने मिसिन बनाउने,
काङ्ग्रेसका नेता भन्दा पनि होइन, काङ्ग्रेसका नेता सक्दै नसक्ने त होइन, काङ्ग्रेसको नेतालाई चाहिँ नि सत्तामा आऊ आऊ भनेर केपी ओलीले नभन्नुभएको होइन होइन। अब होइन हामी त अलगै बस्छौँ, तपाईँहरू दुइटा बनाउनुहोस्, हामी प्रतिपक्षमै बस्छौँ भनेर धैर्य साथ बसेकै हो।
तर त्यसपछि कतिचोटि कुरीकुरी लाग्यो हेर्नुहोस् न
पछि गएर अब प्रचण्डजीको र केपीजीको कुरा खटपट भयो, मिलेन होइन। त्यो बेला त अब राजनीति त त्यही हो नि, अब उता नमिलेपछि हामीतिर आऊ भन्नु स्वाभाविकै भइहाल्यो। त्यसबाट यो चाहिँ सत्ताको खेल चाहिँ नि भर्सक यो राजनीतिमा पोलिटिक्स घुस्या भन्छन् नि होइन। अब यो व्यवस्था बनाउने कुरामा राजनीति, सत्ता राजनीति घुस्यो होइन। जहिले पनि म माओवादीहरूसँग वार्ता हुँदा नि मैले त्यो बेला धेरै अनुभव गरेको छु। कहिले हामी हात्तीवनमा गएर वार्ता गऱ्यौँ, कहिले चाहिँ गोकर्णमा गएर वार्ता गऱ्यौँ, कहिले कहाँ गएर गऱ्यौँ, जहाँ गर्दाखेरि नै कुरो त त्यहाँनिर गएर, कहिले चाहिँ गोदावरीमा गएर गऱ्यौँ। घुमिफिरिकन कुरा त कहाँनिर पावरमा मिलाउने हो भन्ने भएपछि बल्ल चाहिँ कुरा सजिलो हुने, लेनदेन भएपछि सजिलो हुने कुरा।
लेनदेन।
त्यो चाहिँ अलिकति नेपालको राजनीतिको चाहिँ नि दूरदर्शिता होइन कि जस्तो मलाई लाग्छ।
तर त्यही बेलामा हो नि अभिभावकत्व देखाउने, ठुलो राजनैतिक दलको ठुलो नेताको ठुलो छाती देखाउने त त्यति बेलै हो।
नेपाली राजनीतिज्ञहरूमा
तर काङ्ग्रेसमा त्यो
होइन, हामीले ठुलो साथी देखाएरै त एमाले माओवादीलाई पनि लौ सत्ता लिए पनि लिए अथवा जे गरे गर, तर शान्ति आऊ होइन, त्यो त विशाल छाती देखाएरै गरे हो नि। यो घात प्रतिघात बिर्सौँ होइन, मार्ने मर्ने बिर्सौँ, जे जे भयो भयो, अब मिलेर जाउँ भनेर हामीले यत्रो सम्झौता गऱ्यौँ र त्यो शान्ति सम्झौतामा हामी जहिले पनि वफादार रह्यौँ। उहाँहरूले जति दाले पनि, जति घुर्क्याए पनि, जति दङ्ग्याए पनि ल ल भयो भयो भन्दै आएकै हो नि हामी त। त्यस कारण हामीले योभन्दा कति विशालता देखाउने।
तर संविधान कार्यान्वयन रोकिएको छ, काङ्ग्रेसलाई दोष लागेको छ।
अहिले कार्यान्वयन रोकिएको छ, अहिले पनि काङ्ग्रेसले अलिकति उदारता देखाएर मिलाउन चाहन्छ,
खोइ काङ्ग्रेसको त अहिले त भूमिकै देखिँदैन। तपाईँ पर्दा अगाडि त के पुष्पकमल दाहालै देखिनुहुन्छ कि केपी ओली नै देखिनुहुन्छ?
भइरहेछ
काङ्ग्रेस के गरे होला, मान्छेले त प्रश्न पो गर्न थालेछ।
होइन। उहाँहरूका बिचमा बाँकी युद्ध त उहाँहरू दुईजना प्रधानमन्त्री र अपोजिसन लिडर भएर गरिराख्नु होला, तर भूमिका त काङ्ग्रेसले पनि खेल्दै नखेल्या त होइन। मिटिङ बारम्बार भएका छन्, आफ्ना कुरा राखेका छ, दृष्टिकोण राखेका छ र मिलाउनको लागि चिन्ता कसरी मिलाउने भन्ने एउटा चिन्ता लिइराखेका छ।
पहिला तिनवटा दललाई मिलाउनु अघि आफ्नो दल मिलाउनु पर्छ होला। आफ्नै दलका नेताहरू चाहिँ दाम्लो चुडाएर हिँडेका छन्।
अब आफ्नै दलभित्र पनि अलिकति छलफल गर्दा राम्रै हुन्छ, अन्तर्क्रिया अलिकति गरेर साथीहरूलाई बोलाएर ल है कसरी गर्ने हो, निकास निकाल्नको लागि सबै एकमुख भएर बोलौँ भनेर त्यो प्रयत्न पार्टीभित्र हुँदा राम्रो हुन्छ
तपाईँले चाहिँ केन्द्रीय समितिको बैठकका लागि चाहिँ निवेदनै लेखेर दिनुपर्ने, दबावै दिनुपर्ने, अन्यथा नबोलाउने होइन?
भनेको छु मैले त।
कस्तो प्रजातान्त्रिक दल भयो तपाईँको?
त्यही त बोलाएर होइन। दुई तिनवटा कुराहरू छ कि हाम्रो पार्टीको कार्यशैलीमा। एउटा केन्द्रीय समिति छ, अर्को कुरा कहिलेकाहीँ भइपरि आउँदा काम चलाऊ होइन, पदाधिकारी बैठक भनिन्छ, सिनियर नेताहरूको मिटिङ भनिन्छ होइन। त्यस्तै पनि भइदिएदेखि अलिकति कुराकानी हुन्थ्यो, कहाँनिर कमजोरी भयो, कहाँनिर के बिग्रियो, कसरी अब करेक्सन गर्ने, कसरी सच्याउने भन्ने कुरा एकअर्काको विचार त्यहाँ मिच्न राम्रै हुन्थ्यो।
अहिले काङ्ग्रेस चाहिँ वान म्यान ब्यान्ड भयो,
त्यसै भनिहाल्न ठिक लाग्दैन मलाई होइन।
तर परिदृश्य, चित्र, चरित्र
अब अहिले सरसल्लाहले साथी पार्टीहरू थुप्रो क्याबिनेटमा छन्, क्याबिनेटमा छन् प्रधानमन्त्री होइन, अनि अब हामीहरू पनि अब तर के भनेदेखि चाहिँ नि अझ के के र्याङठ्याङ अझ मिलिरहेको छैन जस्तो लाग्छ।
तपाईँलाई आफ्नो पार्टी सरकारमा भएको अनुभूति छ?
अब त्यो चाहिँ कुरा साथीहरूले त्यति धेरै अनुभूति गर्न पाएका छैनन् हाम्रो साथीहरूले। यो पार्टीभित्र अलिकति हाम्रा आम साथीहरूको गुनासो चाहिने सरकार बनेपछि सरकारमा गएका मन्त्रीहरूबाट जे जस्तो किसिमको साथीहरूप्रति चाहिने एउटा स्नेहभाव अथवा चाहिने सहयोगात्मक सोच हुनुपर्ने हो, अलि भएन। अब यहाँ चाहिँ नि मन्त्रीहरू आफ्नै सुरमा चले, अनि फेरि मन्त्रीभित्र पनि एउटा पक्ष र अर्को पक्ष भएर चल्न लाग्यो भन्ने गुनासो थोरै बहुत आइराखेको छ अहिले पनि। तर त्यसलाई चाहिँ नि होइन मिलाएर जानु पर्यो, मन्त्रीहरूले सबको कुरा समान रूपमा सुन्न पर्यो र हेर्नु पर्यो समस्या गुणदोषलाई विचार गरेर समस्या कुनै चाहिँ नि मागहरू आउँछन्, कुनै चाहिँ नि साथीहरूले केही अपेक्षा गर्नुहुन्छ भने त्यो जायज र नाजायज के हो भन्ने कुराको आधारमा कसले माग्या हो भनेर नभनेर जायज कुरा आयो कि आएन भनेर सोचिदिनुपर्छ भन्ने चाहिँ नि त्यो सोचाइ त मेरो पनि छ, अरू साथीहरूको पनि छ।
तर 207 सिट संसदमा भएको काङ्ग्रेस 82 सिट भएको माओवादी केन्द्रको नेतृत्वमा गएको कि काङ्ग्रेसले काङ्ग्रेस सरकारमा प्रधानमन्त्री पाए पनि माओवादी गएको?
अहिले एउटा कुरो सुरुदेखि एउटा हामीले भन्दै आएको, मैले पनि भने के हो भनेदेखि एउटा यो सरकार बन्दाखेरिमा प्रचण्डजीलाई प्रधानमन्त्री मान्दाखेरिमा दुई तिनवटा कुरा हामीले गरेर मात्रै मान्ने भने हो। एउटा कुरो त के भनेदेखि कमन मिनिमम प्रोग्राम बनाऊ, के के यो सरकारको सीमारेखा हो, के के यसको आचार संहिता हो, के के यसले गर्ने हो, कुन कुन कुरा प्रोग्राममा कुन कुन कार्यक्रमको लागि यो सरकार समर्पित उन्मुख हुने हो भन्ने कुरा पहिले चाहिँ एउटा निर्धारण गरौँ। त्यसपछि एउटा संयन्त्र बनाऊ, त्यो अनुसारको काम भएछ कि छैन भनेर एउटा राजनीतिक संयन्त्र बनाऊ र गभर्मेन्ट र चाहिने यो चाहिने सत्ता पक्षका पार्टीहरूको बिचमा कोअर्डिनेसन राम्रोसँग स्थापित गरौँ र यो अलिकति मेकानिजम बनाएर जानुपर्छ भने हो। त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन।
बाँड्नु भयो नि त 9-9 महिनामा प्रधानमन्त्री फेर्ने, आफूले सत्ताको नेतृत्व गर्ने।
अब यो त व्यक्ति व्यक्तिको सम्झौता भयो नि त, यो त पार्टीको भएन नि होइन, त्यसरी त कहाँ हुन्छ।
मधेसी मोर्चासँग पनि 3 बुँदे सम्झौता गर्नुभएको छ, त्यसैको जगमा त उभिया हो नि सरकार।
अब यो मधेसी मोर्चासँग केही कुराहरू मिलाउन पर्ने थिए, त्यो चाहिँ नि त्यो अनुसार गर्नुपर्ने संविधान संशोधन अथवा अरू कुराहरू अब त्यो आफ्नो ठाउँमा ठिक होला। तर सरकार सञ्चालन कसरी गर्ने भन्ने कुरा त हामीहरू अलि सिरियसै हुनुपर्थ्यो होइन, त्यसमा केही कमी त भएकै छ। तर पनि अब म के भन्छु भने यसलाई अब धेरै उछाल्ने कुरा भन्दा अझै पनि सोचौँ, अझै पनि दुईटा कुरामा हामीले विचार गरौँ, सरकार सञ्चालन कुन रूपमा भइराखेको छ र अब चाहिँ कसरी गर्ने, यसमा छलफल आफूभित्र हुन जरुरी छ। अर्को कुरा, यो समस्याको समाधान गर्दाखेरि पनि हामीभित्र एकमत, एक भोइस, पृथक पृथक आवाजहरू नआउन् होइन, त्यसमा सतर्क हुनैपर्छ।
यो अहिलेको जुन संशोधन प्रस्ताव छ नि वरिष्ठ नेताज्यू, यो सरकारको प्रस्ताव हो, काङ्ग्रेस माओवादी केन्द्रको प्रस्ताव हो, काङ्ग्रेसको प्रस्ताव हो कि माओवादी केन्द्रको प्रस्ताव?
होइन, यो संशोधन प्रस्ताव त यो सरकार प्लस अथवा सरकारमा रहेका पार्टी होइन, यिनीहरूको नै संयुक्त प्रस्ताव हो। यसलाई चाहिँ
राप्रपा सरकारमा छ, 37 सिट छ अहिले, उसले हाम्रो प्रस्ताव होइन, हामी समर्थन गर्दैनौँ भनिसक्यो।
गर्नुभयो होला सायद प्रधानमन्त्रीजीले, मलाई लाग्छ उहाँले त्यति नगर्नुभयो जस्तो लाग्दैन, उहाँले कति गर्नुभएको छ होइन। त्यस कारण चाहिँ नि अब सत्ता पक्षबाट गएको प्रस्तावलाई चाहिँ नि प्रचण्डको मात्रै प्रस्ताव, शेरबहादुरको मात्रै प्रस्ताव भन्दै त हामीले सुख पाउँदैनौँ, हामीले सुख पाउँदैनौँ।
यो प्रस्तावको ओनरसिप लिनुहुन्छ तपाईँ?
हामीले यसलाई ओनरसिप त मैले लिनै पर्छ, ओनरसिप नै नलिए त होइन।
तपाईँ ओनरसिप लिनुहुन्छ यो प्रस्तावको? बाध्यताले कि मनले?
अब कति कुरा मिलेका छैनन्, बरु मिलाएर जाउँ भन्ने हो। संशोधन अनि के भन्छ भनेदेखि चाहिँ नि के अरे क्वालिफाइड सपोर्ट भन्छ नि होइन। अब त्यो चाहिँ नि अवश्य पनि हुन्छ होइन। तर के भनेदेखि टोटल म ओनरसिप लिन्न, म त बेलग छु बेग्लै छु भन्नु त्यो फेरि मेरो राजनीतिक धर्म नहोला, किन यो पार्टीको धर्म त्यो एउटा चाहिँ हुन्छ नि, पार्टीको लिडरसिपले एउटा डिसिजनमा पुग्यो हगि।
तर मन नमानी नमानी हिँड्ने र फुर्ती साथ हिँड्ने फरक कुरा हो नि।
अब केही साथीहरूलाई चित्त बुझाउनै पर्ने छ, त्यो चाहिँ नि यसको कोसिस चाहिँ हामीले गर्ने हो।
तपाईँको मन चाहिँ ठिकै छ।
मैले त अब यसलाई चाहिँ रिजेक्ट गर्न त म सक्दिनँ नि।
त्यहीँनिर चाहिँ तपाईँ एकातर्फ काङ्ग्रेसका नेताहरू विरोधमा जाने, सरकार यो प्रस्ताव फिर्ता नलिने, प्रतिपक्षी चाहिँ कुनै पनि हालतमा पछि नहट्ने जसरी भइरहेको छ, गाँठो फुकाउने प्रयास अहिलेसम्म सफल हुन सकेको छैन।
अब यो टसमसको स्थितिले हामी कहाँ पुगिन्छ भनेर अर्को साइडमा सोच्नु पर्यो। अब मेरो भनाइ त्यही हो, यो टसनमस हुने, हामी आफू आफ्नै ठाउँमा, अपोजिसन अपोजिसनकै ठाउँमा रहने, सत्ता सत्ताकै ठाउँमा रहने, अनि उता तराई मधेसको आफ्नै उनीहरूको अडान रहने, अनि यसले हामी पुगिन्छ कहाँ? हामीले सबभन्दा पहिले त के सोच्नु पर्यो भने संविधान जारी गर्नेहरूले संविधानप्रतिको चिन्ता गर्नु पर्यो, संविधानको कार्यान्वयनको भविष्यको चिन्ता गर्नु पर्यो।
हिजो आफै हस्ताक्षर गर्ने, आज एक वर्ष नहुँदै आफै त्यो प्रस्तावको विपक्षमा उभिने
संविधानको कार्यान्वयन गर्नलाई चुनाव नभइकन हुन्न भन्ने कुरा बुझ्नु पर्यो। चुनाव गर्नलाई एउटा वातावरण बनाउनु छ भन्ने कुरा बुझ्नु पर्यो। वातावरण बनाउँदाखेरिमा सबैलाई चित्त बुझ्ने गरेर बनाउनु पर्यो। पहाड मधेस सबैलाई चित्त बुझ्ने गरेर कसरी बन्छ भन्ने कुरामा सबैले एकमत भएर तिनवटा पार्टीले विशेष गरिकन ध्यान दिने हो भने केही न केही निकास निस्कन्छ, नम्बर एक। नम्बर दुई कुरा, तराई मधेसका पार्टीहरूलाई पनि मैले सधैँ भन्ने गरेको कुरा यही हो कि यो संविधानले यतिका कुरा ल्याएको छ होइन, यो सङ्घीयता आएको छ, समावेशिता आएको छ, अब चाहिँ लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। यो कुराहरू त धेरै ठुलो उपलब्धि हो, नेपालको राजनीतिक उपलब्धि हुन् जनता सबैको लागि होइन। भन्दाखेरि उत्पीडित वर्गको लागि झन् बढी ठुला उपलब्धि हुने भनेपछि यी उपलब्धिको रक्षा गर्नको लागि अलिकति लचिलो हुने कि नहुने मधेसवादी पार्टीहरू पनि होइन, र केवल नारा मात्रै लगाइराख्ने। त्यसकारण चाहिँ उहाँहरूलाई पनि मेरो सम्बोधन यही छ कि लचिलो भएर मधेसवादी पार्टी पनि प्रस्तुत हुनु पर्यो, कहीँ न कहीँ कम्प्रोमाइज गरेर अप्ठ्यारो कहाँ छ यता पक्षको सत्ता पक्षको अथवा संविधान जारी गर्ने पक्षको पनि अप्ठ्यारोलाई चाहिँ बुझेर। मलाई एउटा कुरो के लाग्छ भने जस्तो अहिले हामीले यसमा संशोधन के भयो भनेदेखि अब उहाँहरूलाई लाग्यो कि समावेशिता स्पष्ट भएन, त्यसलाई स्पष्ट गरौँ, ल ठिक छ। उहाँहरूलाई लाग्यो कि नागरिकता सहज रूपमा पाउनुपर्छ, ठिक छ पाउनुपर्छ।
नेपाली नागरिकले चाहिँ पाउनुपर्छ।
नेपाली नागरिकले सहज रूपले नागरिकता प्राप्त गर्न बाधा अवरोध छन् भने हटाएर जाउँ, ठिक छ गरौँ होइन। प्रतिनिधित्व पनि ठिक छ, एउटा चाहिँ समानुपातिक प्रतिनिधित्व होस् होइन, एउटा चाहिँ जनसङ्ख्यालाई पनि महत्त्व दिएर केही अपवादलाई छोडेर त्यसलाई हामीले गरौँ भनेकै छौँ होइन। जस्तो चाहिँ नि भनौँ न, अहिले पहाडको मेरो निर्वाचन क्षेत्र र तराईको महन्त ठाकुर उपेन्द्र यादवको निर्वाचन क्षेत्रमा मैले एकजना पनि मैले कम जनसङ्ख्या लिएर म चुनाव लडेको छैन, मैले बढी नै जनसङ्ख्या छ मेरो क्षेत्रको। भनेपछि त पहाड र तराईका क्षेत्रमा बराबरै जनसङ्ख्या छ। हिमाल आपत्ति के अरे एक्सेप्सनल हो, हिमाललाई अपवाद मान्नै पर्यो।
किनभने त्यहाँको भूगोल नै त्यस्तै छ।
हिमाललाई अपवाद त दुनियाँमा मानिन्छ भने त्यो नमानेर सुखै छैन। त्यो उत्तरी सिमाना त्यत्रो हिमाल बचाएर बसेकाहरू थोरै छन्, तर तिनले त त्यहाँ बचाएका छन् नि त। तिनले भेडा चौरी पालेर त्यहाँ चरण बर्तन गरेर त्यहाँ बसेर, त्यो नगरेदेखि त उताबाट आएर भेडी चरण गर्दै चौरी चरण गर्दै आएर उनीहरू नै बसिदिन्छन्, उतै जान्छ। त्यस कारण त्यो हिमालका रक्षकहरूलाई त विशेष प्रिभिलेज त दिनै पर्छ नि संसारमा भएको कुरा। त्यहाँभन्दा बढी त हामीले त्यो प्रतिनिधित्वको कुरा पनि मानेका छौँ। प्रश्न भएन भने प्रश्न गरौँ हामीले भने।
तर सबभन्दा खट्किएको विषय चाहिँ त्यही प्रदेश फुटाउने कुरै भयो फेरि
अब सीमाङ्कनको कुरामा मेरो भनाइ के हो भने नि, यो सबै समस्या यत्र ठुला छन् उपलब्धिहरूलाई बचाएर यो सबै कुरा प्रश्न गरेर जाँदाखेरिमा अब यो 8 किलोको विवादमा ज्यादा नअल्झ्यौँ होइन। यो सीमाङ्कन यो प्रदेशहरू भने त थाहै होइन, भारतमा कतिवटा प्रदेशबाट सुरु भएर अहिले कति प्रदेश भए होइन, यो फेरिरहने कुरा हो।
14बाट 29।
यो बदलिन सक्छ, यताको जिल्ला उता, उताको जिल्ला यता, उताको प्रदेश यता, यति बढी घटाउने बढाउने यो हुन्छ। यसलाई चाहिँ धेरै इस्यु नबनाऊ, सिरियस नबनाऊ, अरू कुराहरू मिलेकै छ भने अब सहज वातावरण बनाउनुतिर लागौँ भन्ने मेरो चाहिँ नि सबैसँग अनुरोध छ।
तर तपाईँ त्यो अनुरोध गर्नुहुन्छ, सरकारले ल्याएको प्रस्ताव चाहिँ जसका लागि भनेर, जसको माग सम्बोधन गर्न भनेर ल्याएको मधेसी मोर्चा, उसले पनि सम्पूर्ण रूपमा स्वीकार्य छैन, प्रतिपक्षले त सडक सदन दुवै तता छ, अनि कसका लागि भन्ने पनि प्रश्न भयो।
अब मधेसी मोर्चाले सम्पूर्ण रूपमा यसलाई नस्वीकार्दा त झन् हसिलो हुन्छ है। यो त मैले मधेसी मोर्चाका नेताहरूसँग पनि मैले भनेको छु। अब तपाईँहरूले यसलाई चाहिँ नि हतार बतार सिधै ओन गरेर बरु यसमा अझै पनि लचिलो हुन तयार छौँ हामी भनिदिँदाखेरि सजिलो हुन्छ वातावरण भनेर मैले मधेसका नेताहरूसँग पनि मेरो अनुरोध छ। हेर्नुहोस्, त्यस्तै गरेर एमालेसँग पनि त्यही अनुसारको मेरो।
तर तपाईँले सुन्नुभयो नि, यही मात्रै संशोधनले मधेसी मोर्चा चुप लाग्दैन, किनभने मधेसी मोर्चाको एउटा घटक सद्भावना अध्यक्षले त यो संशोधन मार्फत 5 नम्बर प्रदेश पाइसकेपछि हामी झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरका लागि अर्को महाभारत लड्छौँ भन्नुभएको छ।
अब यसले अरू सङ्ख्या उत्पन्न गर्ने कुरा गर्नु जाति हुँदैन, किनभनेदेखि झन्झन सशङ्कित गरेर झन् जटिल बनाइदिने क्या। यो नहोस् भन्ने र चाहेको जस्तो समाधान नखोजे जस्तो अर्थ आउँछ त्यसले। यो समाधान जसरी हुन्छ बिथोल्न खोज्या भन्ने सन्देश चाहिँ नि जानी गरेर चाहिँ कुनै नेताले नि बोल्न उचित छैन हगि।
तर सरकारको पनि नियत सफा र प्रष्ट देखिँदैन, किनभने एमाले सहितका दलहरू विपक्षमा रहन साथ 2/3 बहुमतले पारित गर्न यो सम्भव छैन भन्ने हुँदाहुँदै सरकार किन हठी भएको?
र होइन, सरकारलाई त विश्वास छ कि चाहिँ नि यो सदनमा जाओस् होइन।
जति विश्वास भए अङ्कगणित अङ्कगणितै हुन्छ नि।
सरकारको भनाइ हिजै पनि मैले प्रधानमन्त्रीको भनाइ सुने। अब उहाँले भन्नुभयो बाबा हामीले प्रस्ताव लग्यौँ त फेल गराइदेऊ न, होइन, प्रक्रिया त जानु पर्यो नि, प्रक्रियामा त जानु पर्यो नि भन्ने उहाँको चाहिँ नि सरकारको भनाइ चाहिँ नि त्यो आएको छ।
भनेपछि प्रस्तावका लागि प्रस्ताव लको रहेछ।
त्यसो भएको हुनाले प्रस्ताव हामीले राख्यौँ होइन, यो प्रस्ताव उचित लाग्दैन भने त्यो प्रस्तावलाई असफल गरौँ होइन भन्ने सरकारको भनाइ छ। प्रक्रिया नै रोकेपछि त यो त चाहिँ त्यसो भए त डेमोक्रेसी त कसरी चल्छ त भन्ने प्रश्न आएको छ। त्यसो भएर मलाई के लाग्छ भनेदेखि यो एउटाले अर्कालाई अड्को थाप्ने र अत्तो थाप्ने कुरा गर्नुभन्दा अझै चाहिँ नि अलिक खुला दिलले छलफल गरेर एउटा सहमति प्याकेजमै बनाउँदा निकास आउँछ जस्तो मलाई लाग्छ।
तपाईँले जो प्याकेज र मन अन्तरकुन्तरमा लुकेको राजनीतिक उद्देश्य सत्ता, यसलाई जोडिदिउँ र यो समस्याको टन्टालाई साफ गरिदिउँ भन्नुभएको छ नि, त्यहाँनिर यो सत्ता त भागबन्डा गर्नुहोला होइन, यो संशोधन प्रस्तावको भागबन्डा चाहिँ कसरी हुन्छ, यसको निकास चाहिँ कसरी हुन्छ?
संशोधन होइन, संशोधनको पनि धेरै ठुलो अप्ठ्यारो त केही छैन कि त्यसलाई केही कुरा केही मिलाउन सकिन्छ नि, त्यसमा के के छ सुधार परिमार्जन गर्न तयार छु भनेर प्रधानमन्त्रीले भन्दा त तपाईँले सुन्नुभएको छ नि होइन।
फिर्ता लिने यसलाई
बसेर कुरा गरेपछि यहाँनिर यति मिलाउँ यहाँनिर यति मिलाउँ भनेर सकिएला नि, कहाँनिर अप्ठ्यारो परे हो त्यसलाई परिमार्जन गर, कुरै नगर्ने हुँदै चल्दै दिन्न, कुरै गर्दिनँ भन्नु भएन।
गाउँघरतिर मासु भाग लाए जस्तो होइन, गैर संवैधानिक भयो भन्ने छ प्रतिपक्षको भनाइ।
अब गैर संवैधानिक र संवैधानिक कुरा त अदालतले हेर्ने कुरा हो होइन। यो संविधानमा चाहिँ नि त्यति स्पष्ट चाहिँ नि असंवैधानिक हुने भनेर भने पनि छैन, किनभने त्यहाँ प्रस्ताव राख्न सकिने कुराहरू पनि त्यहाँ देखिन्छ त।
तर प्रदेश सभाबाट सीमाङ्कनको विषय त 274 को 4 ले तपाईँ प्रदेश सभामा 30 दिनभित्र लाने भन्छ।
यो त ट्रान्जिसनको बेलाको लागि फेरि बेग्लै भनेको छ नि त त्यहाँ, होइन। त्यो नहुँदासम्म, प्रदेश नआउँदासम्म, प्रदेशको निर्वाचन भएर प्रदेश खडा नहुँदासम्मको कुरा फेरि अलिकति ठाउँ राखेको छ। त्यसो भएको हुनाले त्यसको विश्लेषण त अदालतले गर्ने हो, होइन, त्यो अदालतले गर्ला।
मुद्दा अदालतमा हुँदाहुँदै सरकारले हतारो गर्नु जरुरी छ।
अब यो त यस्तो भयो, अन्डा पहिले कि के अरे चल्ला पहिले जस्तो भयो, यहाँ त सँगसँगै आयो, होइन। सरकारले प्रस्ताव लग्यो, मुद्दा पनि सँगसँगै गयो, है। त्यसो भएको हुनाले
अझ सरकारको प्रस्ताव भन्दा पनि छिटो गयो मुद्दा त यहाँ त।
मुद्दा पहिले गएको हो कि सरकारको प्रस्ताव पहिले गएको भन्ने कुरो यहाँ छुट्टिया होइन, होइन। त्यसो भएको हुनाले यो सँगै छ, तर अदालतमा त छ नि।
तर सरकारले तपाईँले सुरुमै भन्नुभएको थियो नि, आजको सबभन्दा हाम्रो प्राथमिक दायित्व भनेको त तीनवटा सरकारको, तह पनि नभनौँ, तीनवटा सरकार होइन, स्थानीय, प्रदेश र केन्द्रीय सरकारको चुनाव संविधान त एक वर्षभित्र गर्नु छ, माघ 7 भने त अब एक वर्षै बाँकी छ होइन। त्यसका लागि निर्वाचन कानुनै संसदमा जान सकेका छैन। यही संशोधन प्रस्तावको काँडोको कारण त्यो रोकिया छ। यो काँडो अहिले झिक्दिए के हुन्छ?
यो झिक्ने बित्तिकै फेरि चुनाव हुँदैन,
यो काँडो झिक्दा चुनाव नहुने के हुन्छ?
यो चुनाव हुँदैन, फेरि ऊ त तलतिर असहज परिस्थिति, फेरि नराम्रो परिस्थिति बन्छ, है।
मधेसले रोक्छ
त्यसो भएको हुनाले त्यो पनि अप्ठ्यारो छ, त्यो त फर्कनै पनि गाह्रो छ, यो त गइसकेपछि फर्कन पनि गाह्रो छ, अगाडि बढ्न पनि गाह्रो भयो।
भनेको संशोधन त्यसो भए त्यसको परिमार्जन।
त्यसो भएर सम्झौता नै यहाँ खोज्नुपर्छ, सहमतिको ठाउँ खोज्नुपर्छ।
यो संशोधन प्रस्तावलाई थन्क्याएर पुरानै संरचनामा स्थानीय निकायको चुनाव गर्ने भन्ने कुरा तीन दल मिले भन्ने कुरा आएको थियो नि, तपाईँ त पहिल्यैदेखि त्यही पुरानै संरचना गर्ने भन्नुहुन्थ्यो।
अब यो यस्तो यो संरचना स्थानीय निकायको पुनः संरचना फेरि अर्को समस्या भएको छ। यो संविधान कार्यान्वयन र निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने कुरामा यो आयोगको चाहिँ जुन प्रतिवेदन छ, यो प्रतिवेदन पनि समस्याको रूपमा आयो। किनभनेदेखि यसबाट पहाडमा पनि जुन चाहिँ गाउँपालिकाहरू नगरपालिकाहरू बनेका छन्, त्यसमा मान्छेमा सन्तुष्टि देखिया छैन। धेरै मानिसहरूमा धेरै ठाउँमा कतै के भनेर कतै के भनेर कतै के भनेर एकदमै असन्तुष्टि छ।
आन्दोलन भएको छ
अर्को कुरा सिङ्गो त्यो 2 नम्बर प्रदेशबाट चाहिँ नि अथवा चाहिँ अरू कतिपय जिल्लाबाट प्रतिवेदनै आएको छैन, होइन।
त्यहाँ त यहीँ आयोगले बसेर टाकोरी बनायो,
यही गर्दाखेरि अनि मानेनन्, सांसदहरूले रिजेक्ट गरे, होइन। तर अनि आफ्नै मनोमानी ढङ्गले अब उसले थोपर दिएको यो चाहिँ नि पुनः संरचना अब फेरि भोलि चुनाव स्वीकार्य होला कि नहोला, त्यो एउटा जटिल चाहिँ समस्या फेरि आउँदैछ। त्यसकारण चाहिँ मलाई के लाग्छ भने आयोगले पनि यो पुनः संरचनालाई सरलीकरण गरेर प्रस्तुत गर्नुभन्दा यसलाई जटिलतातिर लग्ने काम गरेछ। त्यसको मुख्य कुरा मैले के भन्दै आएको छु भने त्यो जनसङ्ख्या जसरी उहाँहरूले भन्नुभयो नि, त्यो नै प्रब्लमको रूपमा आयो। उहाँले हिमालमा 13-15 हजार, पहाडमा 50-25 हजार, तराईमा 50,000 भनिदिँदाखेरिमा अब झस्को पस्यो, ए 25,000 50,000 बराबर हाम्रो एउटा प्रतिनिधि 25,000 भनेपछि अब यो 15,000 यो नभन्न पर्ने कुरा भनेर, होइन, तपाईँहरूले यो किन हल्ला फिजाएको भनेर मैले यो ढिँडा।
उसको 15,000ले कति कुरा मनमै राखे भए पनि ठिक हुन्थ्यो।
अनि पछि फेरि चाहिँ नि अब त्यो पनि अप्ठ्यारो थियो। अब चाहिँ नि 15,000को एउटा जनसङ्ख्याको, 6,000को जनसङ्ख्याको जिल्ला छन्, होइन, 7,000को 10,000को 15,000को गाउँपालिका, त्यो भन्नु नै उचित थिएन एउटा कुरो। अर्को कुरो पछि मैले यो चाहिँ नि इलाका तिनवटा पार्टी बसेर इलाकालाई बेस बनाएर गर न भनेर चाहिँ नि भन्दाखेरिमा पनि त्यो बेला पनि फेरि आयोग जनसङ्ख्या भन्न पुग्यो र ल ल भइगयो, ल ल ल चाहिँ यो 50,000ले भएन भनेदेखि लौ चाहिँ नि 42,000 गर, लौ चाहिँ नि के अरे 22,000 गर, लौ 12,000 गर।
त्यसो भएर त 927 इलाकालाई नमानेर 725 तिर आयो,
त्यो फेरि किन सङ्ख्या भनेको मेरो एउटा आपत्ति आयोगको भनाइसँग।
त्यो लुकाएर राखिदियो गोप्य।
त्यो नगरिकन इलाका कतिवटा थिए, लो इलाका वरपर मिलाएर गरौँ, कुन कुन इलाका गाविसमा नगरपालिकामा गाभिए त्यसलाई विचार गरेर मिलाएर चाहिँ कसरी पुनः भेग मिलेर जनताले चाहिँ सुविधा पाउँछन्, त्यो त्यो कुरालाई चाहिँ नि एउटा कुरा, दुईटा कुरा आयोगले गल्ती कहाँनिर गरेको छ भने संविधानको अक्षरको मात्रै चाहिँ नि उसले चाहिँ नि रटान गर्यो, संविधानको भावनाको चाहिँ नि ख्याल गरेन। संविधानले स्थानीय तह भन्भित्र जिल्ला, गाउँपालिका र नगर, जिल्ला, नगर, गाउँ र जिल्ला पनि भनेको छ। त्यहाँ जिल्ला समिति भनेको छ, जिल्ला समन्वय समिति भनेको छ, जिल्ला समन्वय भनेको छ, जिल्ला सभा भनेको छ।
जिल्ला समन्वय परिषद छ।
जिल्ला त त्यहाँ छ नि त। भनेपछि जिल्ला पनि छ भन्ने मानसिकता राखेर अनि अहिले के गर्दाखेरिमा सिंहदरबारको अधिकार तल पुग्छ भन्ने सोच, सकारात्मक सोच राखेर आयोगले चाहिँ नि काम गरिदिएको भए त्यति धेरै जटिलता आउँथेन, अलि धेरै गाविस बनेर पनि बिग्रन्थेन र पाएक पर्ने ठाउँमा घर दैलोबाट जनताले सेवा सुविधा पाउने गरेर गाउँपालिकाको निर्माण हुन सक्थ्यो।
वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको यही संवादसँगै पावर भ्युज आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।